वर्ष तृतीय पुरस्कार दुईटा भइरहेको छ। त्यसै चौथो नम्बरको नाम भन्छु म, महेश राणा। त्यहाँ नम्बर दिने क्राइटेरिया कस्तो रहेछ भने हामीले दुईजनाले नम्बर 50-50 नम्बरमा, 100 नम्बरमा उहाँको 73 नम्बर आएको छ है। 73 नम्बर आएको छ। सबैको नम्बर भन्नु पऱ्यो भने त भन्नु आवश्यक छैन। अब तेस्रो नम्बर आउनुभएको छ प्रकृति परियार। उहाँको 73.5 आएको छ है। 8 पोइन्टले माथि हुनुभएको छ। प्रकृति परियार 73.5। अब दोस्रोमा हुनुहुन्छ, मैले यहाँ क्याम्पस पनि, क्याम्पस चाहिँ भएन, क्याम्पस तपाईँले पछि थाहा पाउनुहुन्छ होला। दोस्रोमा हुनुहुन्छ रुबी सत्याल। निष्पक्ष न्यायालयको कविता लेखेको भने रुबी सत्याल। र प्रथम तपाईँहरूले गेस गर्नुहोला, त्यसमा पनि हामीले पक्षपात गरेका छौँ। छन्दमा कविता लेखेर लेख्ने मात्रै होइन, यति राम्रो कविता, छन्दमा कविता एउटा आदि यति राम्रो कविता छ, तपाईँहरूले त्यसमा पक्षपात गर्नु नगर्नुहोला। बडो शानदार कविता छ, कवितामा ओज छ, कवितामा गौरव छ। अप्सरा पोखरेल प्रथम पुरस्कार। यसरी चारजना विद्यार्थीहरू दुईटा क्याम्पस पढेका छन् जस्तो लाग्छ मलाई, दुई तिनवटा क्याम्पस पढेका छन्। र यसरी बहुविध, बहुभाषिक, बहुजातीय देशमा बहुकिसिमले कविता आए र बहुत शक्तिशाली कविता आएछन्। यसको मतलब तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यी चारजना कवि होइन, खुला कवि चाहिँ 21 जना कवि हुन्। किनभने नेपालीमा एउटा गीत छ, लाने भन्दा फकाउने सिकाउने, लाने भन्दा फकाउने सिकाउने। जस्तो पुरस्कार पाउने भन्दा पुरस्कार दिलाउने मान्छे चाहिँ ती 21 जना कवि हुन्। 21 जना कवि भनेका चाहिँ घण्टाघरको चोकको ढुङ्गा हुन्। चक्का ढुङ्गा देखिँदैनन्, तर घण्टाघर देखिन्छ। ती 21 जना कविहरूलाई धेरै धेरै बधाई छ। पछि त्यो चारजना पढ्ने कोसिस गर्नुहोला र तपाईँले मिहिनेत गर्नुहोला। हरेक मिहिनेतले नै आफूलाई सफलता दिलाउँछ। यिनै कुरा भन्दै यदि मैले अब बिदा लिएँ भने तपाईँहरूले केही भन्नु, हार्दिक धन्यवाद।
तपाईँहरू एकैछिन धैर्य गर्नुहोला। पुरस्कृत कविहरू यतै उभिराख्नुहोला। पुरस्कृत कविहरू, हाम्रो क्याम्पसका संस्थापक क्याम्पस प्रमुख यहाँ टीका लगाइदिँदै हुनुहुन्छ, जसले यो क्याम्पस स्थापना हुँदादेखि यो क्याम्पसमा काम गरिराख्नु भएको छ। आदरणीय केदार न्यौपाने सरलाई यो समारोह समापनका लागि अनुरोध गर्दै मैले उद्घोषण गर्ने क्रममा देवकोटाको बारे धेरै कुरा भन्न सक्थेँ। एमएमा मैले 100 पूर्णाङ्कको देवकोटा पढेको। एमएमा म देवकोटै पढाउँछु। मेरो पिएचडीको विषय देवकोटा नै हो। तर आज मलाई के डर थियो भने कोशराज न्यौपाने सर जस्तो, केदार सर जस्तो अग्रजहरू हुनुहुन्छ, म यहाँ धेरै बोलेँ भने मैले लेखेको